निकिता पौडेल यति बेला भर्खरै रवि लामिछानेलाई भेटेर फर्किनु भएको छ।
रवि लामिछानेलाई चाहिँ बिगो बराबरको आफूले पर्ने आफ्नो भागको पैसा तिर्छु, त्यो पनि अरू मान्छेहरूले, रवि लामिछानेलाई माया गर्ने मान्छेहरूले त्यो रकम तिर्दिन्छु भन्दाखेरि त्योमा के भयो? जिल्लाले मानेन, उच्च हामी अब उच्चले डिसाइड गर्ला, उच्चले फैसला गर्ला, त्यो बिगो बराबरको पैसा पाउने यो चिज भयो भने छोड्ने चिजमा चाहिँ हामी आशावादी छौँ।
हामीले न्यायालयको कहिल्यै पनि विश्वास मारेका छैनौँ र उच्च अदालत चाहिँ तुलसीपुरको बुटवल इजलासप्रति पनि हाम्रो विश्वास उत्तिकै छ। अब पेशी भोलिका लागि तोकिएको छ। अब त्यो पेशीबाट आउने रिजल्ट हामीले चाहेको जस्तो हुन्छ भन्नेमा नै आशावादी।
रवि दाईलाई छुटाउनका लागि कहाँ कहाँ जानुपर्ने हो, कुन कुन अदालतमा जानुपर्ने हो, सबै अदालतमा जान्छौँ। चौथो ठुलो पार्टी हो, भोलि चुनावको कुरा होला, पार्टी ठुलो बनाउने कुरा होला, 84को कुरा आइरहेछ, रवि लामिछाने भित्र बसेर त भएन नि।
एउटा व्यक्ति थुन्नका लागि र आफ्ना व्यक्ति जोगाउनका लागि राज्यले आफ्ना निकायहरूलाई जुन किसिमको अस्त्रीकरण गरेको छ, यो तपाईँले हेर्नुभयो भने राणा कालमा पनि यो प्रकारको सबै किसिमका अङ्गहरूलाई अस्त्रीकरण गरिएको देखिँदैन थियो, हामीले पढेका छैनौँ।
राजनीतिक प्रतिशोध कहाँ कहाँबाट भयो भन्ने चिज जनताले देखेका छन्। अहिले नै अदालतको त्यो विषयमा टिप्पणी होइन, हामीले चाहिँ अदालतबाट कुनै अदालत कुनै न्यायाधीश त छन् रवि लामिछानेलाई न्याय दिनका लागि, हो त्यहाँ न्यायको पर्खाइमा छौँ।
सरकार चाहिँ केही व्यक्तिलाई थुन्ने र चुप लाग्ने मात्रै गर्यो, यसरी चाहिँ हामीले जुन खोजेको समाधान हो त्यो समाधानमा पुगिँदैन भन्ने उहाँहरू आफैले महसुस गरिसक्नुभयो।
रवि लामिछानेमाथि अन्याय भएको हो भन्ने बुझेर नै त्यो हस्ताक्षर भएको हो र हस्ताक्षर अभियान अझै जारी छ। त्यतिखेर माग्नु पर्यो भने रवि दाईको रिहाई नै माग्छु।
राज्यले पेलेको एक किसिमको सङ्कटमा के चाड, के पर्व, के तिज, के तिहार, यी सबै फिका हुन्छन्। हामीले आश गरेको हाम्रो भविष्यको चाहिँ सपना त्यो एउटा जेलभित्र थुनिँदाखेरि र राज्यले यो षड्यन्त्र गरेर थुन्दाखेरि त्यस बाहेकका कुनै पनि चाडपर्वले त्यति धेरै महत्त्व राख्दैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
दर्शकवृन्द, हामी नक्खु कारागार छौँ। यही कारागारमा रवि लामिछानेलाई राखिएको छ। भर्खरै रवि लामिछानेलाई भेटेर फर्किनु भएको छ उहाँको पत्नी निकिता पौडेलसँगै रासोपाका नेता रवि लामिछानेका प्रिय प्रिय पात्र भनेर धेरैले चित्रण पनि गर्छन्। विशेष गरी रवि लामिछानेको सचिवालयमा समेत लामो समयदेखि काम गरेर अगाडि बढिरहनुभएका रासोपाका नेता दीपक बोहरासहित यति बेला भर्खरै रवि लामिछानेलाई भेटेर फर्किनु भएको छ। रवि लामिछानेको अवस्थाबारे उहाँले पनि बुझ्नु भएको छ। निकिताले फलफुलसहित रवि लामिछानेलाई भेट्न जानुभएको थियो र उहाँले भेटेर फर्किसके पश्चात रवि लामिछानेको स्वास्थ्यमा पहिले जस्तो समस्या छैन भन्ने कुरा आयो र उहाँको सुधार छ स्वास्थ्यमा। र दीपक दाई, भर्खरै तपाईँले रवि लामिछानेलाई भेटेर आउनुभयो, तपाईँसँगै निकिता भाउजू पनि सँगै पुगेर आउनु भएको थियो। यो भेट के का लागि थियो र सँगै आज तिजकै दिन तपाईँहरू अलिकति सँगै पुगेको पनि देख्यौँ हामीले, होइन? के थियो भन्नु?
होइन, तिजकै दिन होइन, म चाहिँ खासमा 5-6 दिन बाहिर थिएँ हस्ताक्षर अभियानका लागि। कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी हामी विभिन्न जिल्लाहरू गएका थियौँ। अहिले पनि सुर्खेतमा हुनुहुन्छ अरू साथीहरू चाहिँ। हस्ताक्षर अभियानमा चाहिँ पहिलो चरणमा हामीले जुन बुथमा, काठमाडौँमा, विभिन्न जिल्लामा, सदरमुकामहरूमा हस्ताक्षर सङ्कलन गरेका थियौँ। यतिखेर दोस्रो चरणको अभियानमा चाहिँ हामी चाहिँ घर घर गएर जनताको जो हस्ताक्षर गर्न आउनु पाउनु भएको थिएन, जसले भ्याउनु भएको थिएन, उहाँहरूलाई रवि दाइले लेखेको रवि लामिछानेको अपिलको बारेमा जानकारी गराउने र हस्ताक्षर गराउने भन्ने अभियान अन्तर्गत सुदूरपश्चिमका जिल्लाहरूमा थिए र त्यसबारेमा पनि काठमाडौँ बाहिर भएको हुनाले धेरै दिनपछि, 5-6 दिनपछि आज रवि दाइलाई भेटघाट यी चिजमा गएको थिएँ म।
ओके, जस्तो भाउजू पनि आज जानुभयो, मैले अघि नै सोध्न खोजेको चाहिँ उहाँ प्रवेश गरिसके सँगै हामीले एउटा केही तस्बिरहरू पनि त्यहाँ कैद गरेका छौँ। उहाँले फलफुलहरू पनि बोकेर जानुभएको थियो। आज तिजकै दिन उहाँले यहाँ बाहिर जस्तो क्यामेरा बाहिर भन्नुभएको थियो, आज मेरो व्रत थियो, दाइलाई भेटेर निस्किन्छु पनि भन्नुभयो, होइन? खास उहाँले आज दाइलाई भेट्नु पनि भयो।
हो, निकिता दिदी पनि आउनु भएको थियो खास गरी तिज आजको दिन। अनि भित्रपट्टि चाहिँ जसरी रवि दाइले राखेको छ, एकपटकमा एकजना दुईजनाले मात्रै भेट्ने योमा छ। पार्टीको साथीहरूसँगै म थिएँ, दुईजना हामी थियौँ र पछि निकिता दिदी फलफुलहरू त्यो लगेर दाइसँग भेट्ने क्रममा उहाँले पछि मैले भेटिसकेपछि दाइलाई भेट्नु भएको हो।
अब तपाईँहरू उच्च अदालत जानुभएको छ, यो अलिकति कठिन घडीमा त हुनुहुन्छ नै र अर्को निर्णय तपाईँहरूले गरिहाल्नु भयो, किनकि जिल्लाले तपाईँहरूको चाहिँ निर्णयलाई मानेन, अब तपाईँहरूले मागेको मागलाई मानेन, अब उच्चमा तपाईँहरू जानुभएको छ, त्यो माग मान्ला कि नमान्ला, तर तपाईँहरूले उच्चबाट चाहिँ हामीले न्याय पाउँछौँ भनिरहनु भएको छ।
यो चाहिँ यस्तो सहकारी पीडितहरूले जो रियल जसले सहकारीमा बचत गरेका थिए, जसको पैसा सहकारीमा थियो, जुन पैसा सहकारी डुबेपछि भनौँ न ठगिएपछि त्यो पैसा पाएन, रवि लामिछानेले चाहिँ बिगो बराबरको आफूले पर्ने आफ्नो भागको पैसा तिर्छु, त्यो पनि अरू मान्छेहरूले, रवि लामिछानेलाई माया गर्ने मान्छेहरूले त्यो रकम तिर्दिन्छु भन्दाखेरि त्योमा के जिल्लाले मानेन, उच्च हामी अब उच्चले डिसाइड गर्ला, उच्चले फैसला गर्ला, त्यो बिगो बराबरको पैसा पाउने यो चिज भयो भने छोड्ने चिजमा चाहिँ हामी आशावादी छौँ।
उच्चपछि तपाईँहरू अन्य त्यस्तो ढोका ढकढकाउनुहुन्छ हुँदैन यदि उच्चले पनि त्यो कुरा निर्णय मानेन?
त्यो पूर्वानुमान अहिले त गर्न सकिन्न, त्यहाँको आदेश के हुन्छ भनेर। हामी चाहिँ निरन्तर रवि दाइलाई छुटाउनका लागि कहाँ कहाँ जानुपर्ने हो, कुन कुन अदालतमा जानुपर्ने हो, सबै अदालतमा जान्छौँ।
तपाईँहरू के छ यहाँ चाहिँ उच्चबाट चाहिँ न्याय पाउँछौँ, अब तपाईँहरूको केसमा भनौँ तपाईँहरूले भनिरहनु भएको छ यो चाहिँ हाम्रो न्यायको ढोका ढकढकाइरहेको छ, उच्चबाट न्याय पाउने आशा छ भनिरहनु भएको छ, यो सम्भावना देख्नुहुन्छ?
कुरै भएन। त्योमा चाहिँ हिजो जिल्लामा जाँदाखेरि पो त्यो नयाँ प्रक्रिया थियो भनौँ न, कसैले बिगो बराबरको म तिर्छु भन्दाखेरि छाड्ने प्रोसिड्योर के हुन्छ भन्ने चिज थियो। अहिले त त्यो बिचको समय पनि 2-3 महिना भयो भनौँ न, छलफलका लागि मान्छेले समय पाए, बहस भए, पत्रिकाहरूमा आर्टिकल लेखे। अब यो यदि सहकारी पीडितहरूले, रियल पीडितहरूले पैसा पाउने हो भने त, सबैजनाले यसरी पैसा दिने हो भने त जेलमा कोही बस्न परेन, हिरासतमा बस्न परेन, पीडितले पैसा पाउने वातावरण त बन्यो नि।
अब यो चाहिँ जस्तो रवि लामिछानेले स्वीकारेको हो र बिगो तिर्ने बाटो खोलि चाहिँ हामी अपनाउँछौँ भनेको हिसाबले तिर्न खोजेको चाहिँ रवि लामिछाने साँच्चीकै सहकारी ठग्ने हुन् र भनिरहेछन् नि त धेरैले।
रवि लामिछाने कारागारमा हुनुहुन्छ, रवि लामिछानेको पक्षमा रवि लामिछाने त्यहाँभित्र बस्नुपर्ने मान्छे होइन, बस्नु हुँदैन भनेर माया गरेर कसैले तिर्दिन्छु भने त के फरक पर्यो? रवि लामिछाने त बाहिर निस्किनुपर्छ, बाहिर लड्नुपर्छ। चौथो ठुलो पार्टी हो, भोलि चुनावको कुरा होला, पार्टी ठुलो बनाउने कुरा होला, 84को कुरा आइरहेको छ, रवि लामिछाने भित्र बसेर त भएन नि। कसैले बिगो तिर्दिन्छु भन्दाखेरि त्यो नौलो कुरा चाहिँ मान्न भएन।
ओके, अब यहीँ एउटा घटना जोडिहाल्यो, आजै एउटा समाचार आयो, मैले रातोपाटी, अनलाइन खबर लगायत नयाँ पत्रिकामा पनि मैले त्यो समाचार पढेको थिएँ। रवि लामिछानेलाई जुन न्यायाधीशले थुनामा पठाए सोही न्यायाधीशले चाहिँ अर्को एउटा सहकारी प्रकरणमा मुछिएका मेयरलाई चाहिँ सफाइ दिए भनेर एउटा समाचार आएको थियो होइन। तपाईँले पनि त्यो आर्टिकल न्युज पढ्नुभयो होला होइन। र यो समाचार सुनिसकेपछि तपाईँलाई के लाग्यो? एउटै प्रकरणमा अझ उहाँ त रवि लामिछाने त सहकारीको प्रत्यक्ष संलग्नताभित्र छैनन् भनेरै जुन रूपमा रिपोर्टै बाहिर आएको पनि हो।
यस्तो हो, अदालतको फैसलाको बारेमा टिप्पणी गर्दैन म, र त्यो अदालतको मानहानि ले हुन्छ नि, हामीलाई त मानहानि पनि लागि नै हाल्ला, त्यो के हो भन्ने चिज यतिखेर जनताले देखेका छन्। राजनीतिक प्रतिशोध कहाँ कहाँबाट भयो भन्ने चिज जनताले देखेका छन्। अहिले नै अदालतको त्यो विषयमा टिप्पणी होइन। हामीले चाहिँ अदालतबाट, कुनै अदालत कुनै न्यायाधीश त छन् रवि लामिछानेलाई न्याय दिनका लागि, हो त्यहाँ न्यायको पर्खाइमा छौँ।
तपाईँले चाहिँ जस्तो त्यो समाचार पढ्दै गर्दा न्यायाधीशको विषयमा टिप्पणी नगर्नुहोस्, तर अब एमालेबाट निर्वाचित भएका एउटा मेयर त्यही प्रकरणमा अझ सहकारीमै प्रत्यक्ष संलग्न भएको समाचार आउँछ, उनी दोषी ठहर हुन्छन्, तर फेरि उनी छुट्छन् भनेपछि यसलाई चाहिँ कसरी लिन सकिन्छ?
हो, त्यसैले त हामीले यो राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान चलाएका हौँ। यो यसरी कसैमाथि अन्याय नहोस् भोलिका दिनमा भनेर एउटा हस्ताक्षर भयो नि गरिदिनुहोस् रवि लामिछानेको पक्षमा, न्यायको पक्षमा भनेर हस्ताक्षर अभियान छ। आज हस्ताक्षर अभियानमा त्यत्रो धेरै 34 लाख 35 लाख हस्ताक्षर पुग्नुको अर्थ यही त हो नि, रवि लामिछानेमाथि अन्याय भएको भन्ने चिज त त्यत्रो मान्छेले बुझेका रहन्छ नि त। ती कोही नबुझेका मान्छेले सही गरेका त होइनन्, बुझ्ने मान्छेले हुन्। पूर्व प्रहरी प्रमुखले गरेका छन्, पूर्व न्यायाधीशहरूले गरेका छन्, सर्वोच्चका न्यायाधीशले गरेका छन्, पूर्व प्रधानमन्त्रीले गरेका छन्, बहालवाला दलका नेताहरूले गरेका छन्, पूर्व जर्नेलले गरेका छन्। किन गरे त भनेपछि रवि लामिछानेमाथि अन्याय भएको हो भन्ने बुझेर नै त्यो हस्ताक्षर भएको हो र हस्ताक्षर अभियान अझै जारी छ।
अझै जारी छ। ओके, जाँदा जाँदै आज तिजको दिन होइन, यो तिजमा चाहिँ मागेको पनि धेरै पुग्छ भन्छन् होइन। आज तपाईँले व्रत बस्नु त भएको छैन, तर आज तपाईँले स्वच्छ मनले माग्नु भने के माग्नुहुन्छ?
मैले आज होइन, हिजो आज भोलि यतिखेर माग्नु पर्यो भने रवि दाईको रिहाई नै माग्छु।
भगवान्सँग त त्यति भन्छ। हस्, thank you sir. अविनाशजी स्वागत छ।
धन्यवाद।
अब तपाईँ हरेक दिन यही कारागार अगाडि आउनुहुन्छ, प्रत्येक दिन सयौँ का सङ्ख्यामा रवि लामिछानेलाई भेट्न आउनेहरूको भावना बुझ्नुहुन्छ। कतिपयलाई फर्काउनु पर्ने परिस्थिति बन्छ, कतिपय नेताहरूलाई भित्र प्रवेश गराउनुपर्छ। तपाईँको दिनचर्या अहिले यसैमा बितिरहेको छ।
यो लगभग करिब 5 महिना जति भयो होला। कारागार चाहिँ अब रवि दाईमाथिको मान्छेको सहानुभूति, एकपटक भेट्न पाए हुन्थ्यो भन्ने इच्छा यो व्यापक छ। त्यसका बावजुद कारागार फेरि सरकारी कार्यालय हो, त्यहाँको सुरक्षा व्यवस्था लगायत धेरै कुराले गर्दाखेरि मान्छेहरू सबै भेट्न जाने मान्छेहरूलाई पठाउने कि नपठाउने भन्ने एउटा सीमितता हुन्छ, उहाँहरूको बाध्यता हुन्छ। अब त्यसका लागि हिजो हामीले पनि यही कार्यालय मातहत रहने गरी मन्त्रालय सम्हालेर आएको भएर सुरक्षाको दृष्टिकोणमा हामी अलि बढी संवेदनशील हुनुपर्छ, त्यो हाम्रो दायित्व पनि बन्छ। त्यो कारणले पनि भैरहवामा हुँदाखेरि पनि भैरहवाको करिब 4 महिनाको बसाइँ र त्यहाँको कारागारमा पनि कारागार प्रशासनलाई अप्ठ्यारो नपरोस् र भेट्नु पर्ने मान्छेलाई पनि सहजीकरण होस् भन्ने हिसाबले चाहिँ त्यहाँ पनि सहजीकरण भयो, यहाँ पनि फेरि त्यही अनुसारले सहजीकरण हो।
दैनिक कति जतिको सङ्ख्यामा भेट्नका लागि आउनुहुन्छ? जस्तो यहाँ कारागार थाहा पाउनेहरूले होइन, थाहा नपाउनेहरूले नि त फोन तपाईँलाई गरेर अब तपाईँको नम्बर थाहा हुने पो आउने भयो होइन, या नआउने भए म यस्तो यस्तो समस्या छ भनेर बुझेर बस्नुहुन्छ। तर दैनिक कति जतिको सङ्ख्यामा यहाँ तपाईँको अगाडि नाम टिपाउनुहुन्छ?
भैरहवामा चाहिँ सुरु सुरुमा 100-150 जना चाहिँ लगातार हरेक दिन जसो आउनुहुन्थ्यो। पछि चाहिँ भेट्न नपाइने रहेछ भन्ने, सजिलो छैन रहेछ भन्ने सन्देश पुगिसके पछाडि चाहिँ त्यो क्रम घटेको थियो। यहाँ सुरुदेखि नै त्यस्तो चाप चाहिँ छैन।
भनेको बुझिसक्नुभयो।
उहाँहरूले बुझिसक्नुभयो कारागारमा भेटघाट त्यति सहज हुँदैन र सबैलाई जान सम्भावना पनि हुँदैन भन्ने चिज बुझिसक्नु भएको भएर पनि होला। अहिले पनि दिनमा 30-40 जनाले चाहिँ फोन गर्नुहुन्छ, म कारागारको गेटमा आएको छु, भेट्न पाउनु पर्यो भनेर। अब यहाँ यहीँ कारागारबाट पनि नम्बर पाउनुहुन्छ, कतिले पार्टी कार्यालय गएर पनि नम्बर पाउनुहुन्छ, फोन गर्नुहुन्छ र यहाँको भेटघाटको व्यवस्थापनबारे मैले बताइदिन्छु। कति मानिसहरू कन्भिन्स पनि हुनुहुन्छ, कतिलाई रिस पनि उठ्छ, त्यो आक्रोश पनि पोख्नुहुन्छ। त्यसका बावजुद हामी लागिरहेछौँ व्यवस्थापन।
अब धेरैले के भन्छन् अविनाशलाई भने सुरुदेखि अब अहिले त तपाईँ रवि लामिछानेको संसद पद निलम्बन भए पश्चात पनि उहाँकै सचिवालयमा बसेर काम गरिरहनु भएको छ र चितवनको परिस्थितिहरू सबै तपाईँले हेर्नुपर्छ। अहिले भन्ने हो भने तपाईँ बेरोजगार अवस्थामा हुनुहुन्छ होइन, यो अवस्थामा पनि तपाईँले रवि लामिछानेलाई साथ छोड्नु भएन। यो चाहिँ मलाई सोध्न मन लागेको प्रश्न होइन। यस्तो अवस्थामा यो दुःखमा साथ दिइरहनु भएको हो कि या अहिले तपाईँलाई चाहिँ उहाँको टिमले साथ दिइरहेको छ या तलब दिइरहेको छ, के छ?
होइन, त्यो तलब व्यवस्थापन, खर्च व्यवस्थापन भन्ने चिज ती आफ्नो ठाउँमा भए त्यो हुँदै नै हुन्छन्। अप्ठ्यारो परिस्थितिको जहाँसम्म कुरा हो, हामी चाहिँ यो कुनै फाइदाका लागि, कुनै पदका लागि र कुनै लोभका लागि होइन, यो देशको परिवर्तनका लागि रवि लामिछाने दाइले जुन धारणा बनाउनु भयो त्यसको एउटा हिस्सा काहीँ न काहीँबाट बन्न पाए भन्ने मात्रै इच्छा हो। त्यो अरू धेरै कुराभन्दा माथि हुन्छ। अब अहिले देशमा युवाहरू भेटिँदैनन्, भएका युवाहरू विभाजित छन्, त्यसमाथि नयाँ उदायको शक्ति र नयाँ सोचलाई कुनै पनि माध्यमबाट सहयोग गर्न पायो भने त्यो सबैभन्दा खुसीको कुरा हो। त्यस कारणले नै म रवि दाईसँग जोडिएको हो। अब यो अप्ठ्यारो परिस्थितिमा त झन् साथ छोड्ने भन्ने विषय नै भएन। हाम्रो एउटा सामूहिक लक्ष्य छ, त्यो सामूहिक लक्ष्य पुरा नभएसम्म अप्ठ्यारो होस् सप्ठ्यारो होस् हामी सधैँ एउटै ढुङ्गामा हुन्छौँ।
मैले अघि एउटा प्रश्न सोधिहालेँ, त्यसको जवाब अझ घुमाउरो तरिकाले तपाईँले दिउँ नदिउँ गर्नुभयो होइन। तपाईँलाई अहिले जस्तो सचिवालयले, संसद सचिवालयले तलब दिँदैन नि होइन,
संसद सचिवालयबाट हुँदैन। निलम्बन भइसके पछाडि कुनै पनि सांसद निलम्बन प्रक्रियामा गइसकेपछि सांसदले पाउने सेवा सुविधा संसद सचिवालयबाट बन्द हुन्छ। सांसदले पाउने स्वकीय सचिव पनि उहाँले पाउने सुविधा अन्तर्गतको भएको हुनाले संसद सचिवालयबाट त्यो रोक्का नै हुन्छ।
भनेको बेतलबी नै तपाईँले रवि लामिछानेलाई अहिले साथ दिनुभएको छ भनेर बुझौँ होइन?
अब त्यस्तै बुझ्नुहोस्।
यो निरन्तर हरेक दिन तपाईँ यसरी सेवामा खटिँदै गर्दा तपाईँको परिवार हुनुहुन्छ होला, होइन, श्रीमती हुनुहुन्छ, विवाह पनि सम्भवतः रवि लामिछाने गृहमन्त्री भइसके पश्चात तपाईँको विवाह भयो जस्तो लाग्छ होइन? त्यही बिचमा यो समय अवधि परिस्थिति सबै तपाईँले कसरी म्यानेज गर्नुभएको छ?
व्यवस्थापन सबैभन्दा ठुलो चिज हो र त्योभन्दा ठुलो चिज हो एकअर्काको सहकार्य, पारिवारिक सहकार्य, एकअर्काको भावना बुझिदिने कुरा, हाम्रो लक्ष्य यो छ भनेर एकअर्कामा कन्भिन्स हुने कुरा, यी सबै कुराले गर्दाखेरि नै मान्छे लक्ष्यमा पुग्न सक्ने हो। अहिलेसम्म ती सबै व्यवस्थापन राम्रै तरिकाले चलिराखेका छन्। हामी कुन लक्ष्यमा पुग्न चाहेका छौँ भन्ने कुरा त्यो मेरो परिवारले, त्यो मेरो समाजले, ती मेरा साथीभाइले स्पष्ट बुझेका छन्। यो एउटा व्यक्तिको मेरो मात्रै लडाइँ होइन, यो मेरो मात्रै सफलता होइन। आज हामी लडेको लडाइँ चाहिँ यो समाजको लागि लडाइँ हो, देशका लागि लडाइँ हो। त्यो लडाइँका लागि मेरो परिवारबाट एउटा सदस्यले योगदान दिइराखेको छ भने त्यसमा त परिवारलाई गर्व लाग्ने कुरा हुन्छ।
उहाँहरू खुसी हुनुहुन्छ तपाईँ यसरी सेवामा खटिरहँदा? चाडपर्व सबै भुल्नु भएको छ नि तपाईँले?
एकदम खुसी हुन्छ, एकदम खुसी।
तपाईँले कतिवटा चाडपर्व गुमाउनु भयो, तिहार पनि तपाईँ यतै रहनुभयो होइन, रवि लामिछानेसँगै रहनुभयो, त्यस्ता कैयौँ चाडपर्वहरू तपाईँले बिर्सिसक्नुभयो होइन?
अब यो राज्यले पेलेको एक किसिमको सङ्कटमा के चाड, के पर्व, के तिज, के तिहार, यी सबै फिका हुन्छन्। हामीले आश गरेको हाम्रो भविष्यको चाहिँ सपना त्यो एउटा जेलभित्र थुनिँदाखेरि र राज्यले यो षड्यन्त्र गरेर थुन्दाखेरि त्यस बाहेकका कुनै पनि चाडपर्वले त्यति धेरै महत्त्व राख्दैन। त्यो भएर चाडपर्व गुम्नु र मनाउन पाउनुमा त्यत्रो रहस्य छैन।
ओके, अब मैले एउटा प्रश्न यहाँ जोड्न चाहेको चाहिँ जस्तो निकिता पौडेल पनि आइरहनुहुन्छ, आज पनि भेटेर जानुभयो भनौँ न, उहाँले एक चरण आफ्नो श्रीमानको दीर्घायुको लागि, आफ्नो श्रीमानको चाहिँ पक्षका लागि उहाँ आज तिजमा पनि श्रीमानलाई भेट्न यहाँ आउनु भएको छ। मन्दिर जानुभन्दा पहिले नै श्रीमानलाई भेटेर बल्ल मन्दिर जाँदै हुनुहुन्छ भनौँ न। यो एउटा दुःखद क्षणमा उहाँ पारिवारिक रूपमा उहाँ हुनुहुन्छ होइन, उहाँले के भन्नुहुन्छ तपाईँसँग आएर केही गुनासोहरू व्यक्त गर्नुहोला, म यस्तो समस्यामा अब मेरो परिवार यो ठाउँमा छ, कसरी चाहिँ मेरो श्रीमानलाई न्याय दिने बाटोहरू कस्तो के होला भनेर उहाँले कति गुनासो गर्नुहुन्छ?
अनि त्यो व्यक्तिगत सरसल्लाहमा त अब त्यो जानुपर्ने, त्यता प्रवेश गर्नुपर्ने विषय नै भएन। मैले अघि नै भने हामी एउटै डुङ्गामा छौँ, हामी एउटै परिवार हौँ। एउटै परिवारमा दुःखका कुरा, कहिलेकाहीँ खुसीका कुरा एक साटासाट हुन्छ, भविष्यको चिन्ता साटासाट हुन्छ, हामीले गर्नुपर्ने कार्ययोजनाका विषयमा यी विषयमा छलफल हुन्छ, साटासाट हुन्छ। ठ्याक्कै यही कुरा भन्दा पनि हामी धेरै विषयमा सहकार्य गर्छौँ, सरसल्लाह गर्छौँ।
तपाईँहरू उच्चमा जानुभयो, अब तपाईँ पनि त्यसमा त्यो टिममा भएको हिसाबले तपाईँहरू भनिहालेँ मैले होइन, अब उच्चबाट रवि लामिछाने छुट्ने सम्भावना कति देख्नु भएको छ?
मैले पटक पटक र सोधिने जति सबैलाई भनेको छु, यो विशुद्ध राजनीतिक मुद्दा हो। यो मुद्दालाई जसरी मुद्दा बनाइएको छ त्यो मुद्दाको जरा देखिँदैन। बिना जरामा उभिएको यो राजनैतिक मुद्दा हो। राजनैतिक मुद्दा अहिलेसम्म जसरी अगाडि बढिराखेको छ र जे जे नतिजाहरू आइराखेका छन् त्यसमा राजनैतिक प्रभाव एकदमै धेरै ठुलो प्रभाव छ। अब हामीले न्यायालयको कहिल्यै पनि विश्वास मारेका छैनौँ र उच्च अदालत चाहिँ तुलसीपुरको बुटवल इजलासप्रति पनि हाम्रो विश्वास उत्तिकै छ। अब पेशी भोलिका लागि तोकिएको छ। अब त्यो पेशीबाट आउने रिजल्ट हामीले चाहेको जस्तो हुन्छ भन्नेमा नै आशावादी छौँ।
तपाईँहरू यो पेशी भोलि नै तोकिएको हिसाबले स्थगित हुने सम्भावना कति छ?
होइन, त्यो त अदालती प्रक्रिया भयो, त्यो अदालती प्रक्रियाको अनुमान गर्न सकिएन। यद्यपि यो जुन हाम्रो निवेदन छ त्यो निवेदन विशुद्ध हाम्रा लागि भन्दा पनि यो सहकारी पीडितहरूका लागि पनि सम्पूर्ण सहकारी समस्याको एउटा गतिलो समाधान गर्न सक्ने उपाय निकाल्नका लागि पनि, त्यो बाटोका लागि पनि एकदमै धेरै प्रभावकारी हुनसक्छ।
एउटा समाचार आज बिहानै आयो, अब यो कतिपय कानुनी रूपमा न्यायाधीशको विषयमा मैले जोड्न चाहिनँ, तर एउटा समाचार आयो, अब सत्तापक्षमै रहेको एमालेका निर्वाचित मेयर सहकारी ठगी प्रकरणमा दोषी ठहरिएका व्यक्तिलाई सर्वोच्चले चाहिँ उनलाई सफाइ दियो भनेर समाचार आयो होइन, तपाईँले नै पढ्नुभयो होला। अर्को अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा नै होइन, रवि लामिछाने त अप्रत्यक्ष रूपमा जोडिएको भनेर त उहाँहरूले प्रतिवेदनै बाहिर ल्याउनु भएको हो। प्रतिवेदनको आधारमा पनि दोषी होइन, तर काहीँ कतै यो अब उहाँ चाहिँ टेलिभिजनको चाहिँ त्यो रकम चाहिँ चलाउन चाहिँ उहाँको पनि भूमिका छ भन्ने खालको एउटा समाचार मतलब प्रतिवेदन हामीले पढेको हिसाबले उहाँ यति बेला कारागारमा हुनुहुन्छ। यो चाहिँ के देख्नुहुन्छ?
अब प्रतिवेदनको विषयमा अलिकति स्पष्ट पारिदिउँ तपाईँलाई। प्रतिवेदनले स्पष्ट के भनेको छ भने एमालेकै सांसद माननीय सूर्य थापाको नेतृत्वमा बनेको त्यो संसदीय समितिले सहकारीको रकम गोर्खा मिडियासम्म पुर्याउने कुनै पनि प्रक्रियामा रवि लामिछानेको संलग्नता काहीँ कतै फेला परेन। यो स्वयं सभापति, त्यस्ता काका समितिका सभापति र मान्य सूर्य थापाले पनि भन्नुभएको छ। तर गोर्खा मिडियामा पुगिसके पछाडि त्यहाँ रकम परिचालन हुने प्रक्रियामा उहाँको संलग्नता देखिन्छ, जुन स्वाभाविक हो। एउटा कर्मचारीको एमडी भए, एउटा चाहिँ कम्पनीको एमडी भएको मान्छेको त्यो संलग्नता देखिनु त्यो स्वाभाविक प्रक्रिया हो। यदि त्यसमा तलमाथि छ भने कम्पनी ऐनअनुसार हुनुपर्ने कारवाही हो। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यी सबै राज्यले हामीमाथि अझ रवि दाईमाथि प्रयोग गरिएका अस्त्र हुन्। यी मान्छे थुन्न प्रयोग गरिएका अस्त्र हुन्। यदि अनुसन्धान हुने हो भने कम्पनी ऐनअनुसारको अनुसन्धान हुनुपर्छ, त्यसमा हामी पनि तयार हो। त्यसबाहेकका जति पनि मुद्दा लगाइएका छन् यी मुद्दा अघि नै मैले भने राजनैतिक कारणबाट खडा भएका मुद्दा हुन्। अब तपाईँले जहाँसम्म अरू सञ्चालकको कुरा गर्नुभयो, यो सहकारी समस्याको विषयमा अझ तपाईँलाई केही स्पष्ट पारौँ भने पोखराका सहकारी पीडितहरूले हिजो मात्रै एउटा सम्मेलन नै गरेर के भनेका छन् भने सरकार चाहिँ केही व्यक्तिलाई थुन्ने र चुप लाग्ने मात्रै गर्यो, यसरी चाहिँ हामीले जुन खोजेको समाधान हो त्यो समाधानमा पुगिँदैन भन्ने उहाँहरू आफैले महसुस गरिसक्नुभयो। यो त अहिले
भनेको रवि लामिछाने लक्षित मात्र रहेछ भनेर पोखराका सहकारी पीडित पक्षधर जो आन्दोलनमा आएका थिए ती आन्दोलनमा रहेका पीडितहरूले भनिसके।
उनीहरूले पनि बुझिसकेका छन्। अब कुरा के हो भने यो सरकार बने यता अरू धेरै क्रियाकलापमा पनि हो, तर सहकारीका क्रियाकलापमा यो सरकार बने यता जे जे भएको छ त्यो चाहिँ नेपालीमा हामीले धेरै प्रयोग गरिने शब्द छ, लाज पनि लजाउने गरी प्रयोग भएको छ। यो अहिले एउटा व्यक्ति थुन्नका लागि र आफ्ना व्यक्ति जोगाउनका लागि राज्यले आफ्ना निकायहरूलाई जुन किसिमको अस्त्रीकरण गरेको छ, यो तपाईँले हेर्नुभयो भने राणा कालमा पनि यो प्रकारको सबै किसिमका अङ्गहरूलाई अस्त्रीकरण गरिएको देखिँदैन थियो, हामीले पढेका छैनौँ। त्यति धेरै जानकारी नभए पनि जति जानकारी छ त्यो अनुसार चाहिँ देखिँदैन। त्यो भएर यो हामीले चरम अन्याय हो, यो राजनैतिक प्रतिशोध हो, त्यही कारणले पटक पटक भनिराखेका छौँ।
तपाईँहरू अब भोलिको प्रतीक्षामा हुनुहुन्छ, भोलि पेशी छ होइन। जे होस् एक खालको तपाईँहरूमा आशा चाहिँ के छ भने उच्चले केही सहजीकरण गरिदिन्छ कि भन्नेमा आशा थियो।
होइन, आशावादी, आशा विश्वास दुवै छ। अदालतमा अझै पनि न्याय सबै ठाउँमा मरिसकेको छैन, सबै व्यक्तिहरू न्याय मारेर बसेका छैनन्, न्याय दिनुपर्छ भन्ने व्यक्तिहरू जीवितै छन्, न्याय दिनुपर्छ भन्ने अदालतहरू जीवितै छन्। भोलि त्यही अनुसारको आदेश आउन सक्छ भन्नेमा हामी आशावादी छौँ।